लामिछानेलाई सहकारी ठग भनेर कपुर कल्पित तथ्यहीन आरोप लगाएर देशव्यापी गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय गरेर नाङ्गे झार बनाउन खोजेको गगन थापा हिजोबाट आफै नाङ्गे झार भए। यानि गगन थापाको सिद्धियो राजनीतिक इतिहास, किनभने उनले बोकेर हिँडेको प्रमाण भनेको त्यही रहेछ जुन कान्तिपुरले छापेको फेक न्युज। त्यही फेक न्युजलाई 12-15 चोटि फोटोकपी गरेर देखाइदिउ देखाइदिउ भन्दा रहेछन्, जुन कुरा रबि लामिछानेले पत्रकार सम्मेलन गरेर ग्लोबल आइएमई ब्याङ्कले दिएको पत्र खुलस्त पारिसकेका थिए। त्यसैले अब सर्पलाई दुध पिलाए एक दिन आफैलाई डस्छ भन्ने प्रमाणित भइसक्यो। नत्र काठमाडौँ क्षेत्र नम्बर 4 मा रासोपाको संसद उठाएको भए सायद आज यस्तो दिन आउने थिएन होला। खैर केही छैन, अब यिनीहरूको पछाडि लाग्न छोडेर भ्रष्टाचारीहरूको फाइल खोल्न लाग्नुहोस्। यो सरकारको पनि कुनै भर छैन, गर्न त धेरै काम गरिसक्नुभयो। तैपनि जसरी रोल्याक्स गढी, बाख्रा, टेरामक्स, व्हाइट बडी, टिकापुर र भुटानी शरणार्थीको नाम हिजो संसद भवनमा लिनुभयो, अब नाम मात्र होइन फाइल खोल्न लाग्नुहोस्। माननीय गृहमन्त्रीज्यू, यदि यसपालि पनि आफ्नो शक्ति र पावर प्रयोग गर्न सक्नु भएन भने न त 84सम्म जनता कुरेरै बस्छन्, न त यिनी विषालु सर्पले नै डस्न छोड्छन्। त्यसैले समयमा विवेक पुर्याउन म हाम्रो सभापतिलाई हार्दिक अनुरोध गर्दै यो भिडियो मन परेको खण्डमा सबैमा सेयर गरिदिन हार्दिक अपिल गर्दछु। धन्यवाद।